यो बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक, बहुजातीय विविधतायुक्त अति सुन्दर सहर हो। यहाँ सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृतिहरू एउटै मैदानमा, एउटै आँगनमा, एउटै फुलबारीमा रमाएर बसेको यो सहर हो। यो यहाँ तिजमा पनि उत्तिकै रमाउँछन् यहाँका नागरिकहरू। यहाँका नागरिकहरू चण्डी पर्वमा उत्तिकै रमाउँछन् यहाँका नागरिकहरू। यहाँका नागरिकहरू छठ पर्वमा पनि उत्तिकै रमाउँछन्। यहाँका नागरिकहरू दसैँ र तिहारमा पनि उल्लासमय ढङ्गले रमाउने सहर हो यो। चाहे तपाईँ लोसार, तमुको लोसार, तामाङको लोसारमा किन नहोस् वा क्रिस्चियनको क्रिसमसमा किन नहोस्, यी सबै उल्लासहरू, यी सबै पर्वहरूलाई उल्लासमय मनाउने सहर हो यो धरान। यहाँ जातको आँखाबाट, धर्मको आँखाबाट वा कुनै समुदायको आँखाबाट वा कुनै संस्कार संस्कृतिको आँखाबाट कहीँ कसैलाई विभेद नगर्ने र सबैलाई उत्तिकै सम्मान दिएर रमाएको सहर हो धरान। त्यही सांस्कृतिक विविधता, त्यही जातीय विविधता नै हाम्रो नगरको एउटा चाहिँ नि खास निधि सम्पत्ति हो र हामी चाहन्छौँ यो हाम्रो एकतालाई, यो हाम्रो जातीय सद्भावलाई, यो हाम्रो धार्मिक सद्भावलाई, यो हाम्रो सम्पूर्ण धरानवासीहरूको एकतालाई हामी कायम बनाएर लैजान चाहन्छौँ। हामी यहाँ सबै अतिवादका विरुद्धहरू, धार्मिक अतिवादका विरुद्ध, जातीय अतिवादका विरुद्ध, सांस्कृतिक अतिवादका विरुद्ध हामी एकताबद्ध भएर उभिएर यो धरानमा रहेका सबै जाति, भाषा, धर्म, संस्कृतिहरू एक भएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता देखियो। यो हाम्रो एकतालाई, यो हाम्रो विविधतायुक्त एउटा चाहिँ सुन्दर सहरलाई कसैको चाहिँ नि खराब नजर नलागोस्, लाग्न दिनु हुँदैन। हामी धरानवासीहरू एकताबद्ध भएर यसमा अघि बढौँ। किन भन्दाखेरि यो हाम्रो धरानमा वास्तवमा अहिले विभिन्न एङ्गलका बहसहरू चलिरहेका छन्। म भन्छु, हामीले हाम्रो धर्मका कुरा गरौँ, हामीले हाम्रो संस्कारका कुरा गरौँ, हामीले हाम्रो संस्कृतिका कुरा गरौँ, हामीले हाम्रो जातीय अस्तित्वका कुराहरू गरौँ, हाम्रा जातीय अधिकारका कुराहरू गरौँ, तर हामीले एकले अर्काको सम्मान गरौँ, हामीले एकले अर्काको संस्कृतिको अस्तित्वलाई स्वीकारौँ। म त्यही भन्न चाहन्छु, होइन? यहाँ लिम्बू रमाउँदा राई हाँस्नुपर्छ, राई हाँस्दा छेत्री बाहुनहरू रमाउनुपर्छ, छेत्री बाहुनहरू रमाउँदा तामाङ र मगरहरू उल्लासमय ढङ्गले नाच्नु गाउनुपर्छ। हामी त्यही संस्कृति, त्यही संस्कार हामीले चाहिँ नि गरिरहेका छौँ कि त्यही संस्कार हामीले अवलम्बन गरेर अगाडि बढाएका छौँ। अहिलेसम्मको धरान यही हो, मैले बुझेको धरान यही हो, हामीले बुझेको धरान यही हो। तर आज यो हाम्रो बुझाइ, यो हाम्रो चाहिँ नि भावनामाथि कतै दायाँ बायाँबाट त हमला गर्न खोजिएको छैन त, गर्न खोजिएको त होइन, यो प्रश्न चिन्ह उब्जिएको छ। त्यसैले म धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रा समाजमा रहेको विविधतालाई, सबै खालका विविधताहरूलाई हाम्रो सम्पत्तिको रूपमा, एउटा चाहिँ नि गहनाको रूपमा यसलाई हामीले सदुपयोग गर्नुपर्छ। यसलाई भार भरकम वा यसलाई काउसोको रूपमा लिनु हुँदैन। र हामी अहिलेसम्म त्यही पनि हो, सत्य कुरा चाहिँ त्यही हो, हेर्नुहोस्। तर अब अघि पनि मैले भने, हाम्रो यो बुझाइलाई, यो हाम्रो सोचाइलाई कतै यो देशको व्यवस्थालाई कोल्याप्स गर्न चाहनेहरू, यो नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाहरूलाई कोल्याप्स गर्न चाहनेहरू कतै हाम्रो भावनामा त खेलिरहेका छैनन्, कतै हाम्रो चाहनामा त खेलिरहेका छैनन्। यसप्रति सजग र सचेत रहनुपर्छ। हिन्दूले क्रिस्चियनलाई सम्मान गर्नुपर्छ, क्रिस्चियनले बुद्धिस्टलाई सम्मान गर्नुपर्छ, बुद्धिस्टले किराँतलाई सम्मान गर्नुपर्छ, किराँतले युमालाई सम्मान गर्नुपर्छ। युमा र किराँतहरूको सम्मान पाउँदै गर्दा मुस्लिमहरूले पनि उत्तिकै आदर र सम्मान पाउनुपर्छ। त्यही सहर हो नि त यहाँ, त्यही सहर हो यो। र यहाँ यो धरान नगरमा चाहिँ नि अघि पनि मैले भने, यो हाम्रो विविधताहरूलाई हामीले सम्पत्तिको रूपमा सदुपयोग गरिरहेका छौँ। सदुपयोग गरिरहेको यो अवस्थामा एकाएक यो किन यो हाम्रो सद्भावमाथि, यो सहिष्णुतामाथि, यो एकतामाथि ढुङ्गा प्रहार गर्ने कतै प्रयत्न त भइरहेको छैन भन्ने हामीलाई लागिरहेको छ।
त्यसैले गर्दाखेरि तपाईँ हामी जिम्मेदार ढङ्गले अगाडि बढौँ। म प्रशासनका सम्पूर्ण साथीहरूलाई मैले आग्रह गरिरहेको छु, मैले भनिरहेको छु उहाँहरूलाई पनि। र अहिले यो आन्दोलन अथवा के भन्छ एउटा प्रदर्शन वा आन्दोलनको विषयलाई लिएर चाहिँ नि गर्ने र नगर्ने कुराहरू बहसहरू चलिरहेका छन्। म भन्दैछु, कसैले कसैलाई उत्तेजित नबनाऊ, कसैलाई कसैलाई चाहिँ नि उत्तेजित बनाएर चाहिँ नि परिस्थिति भड्काउनेतिर नजाउँ। हामीले हाम्रो अधिकार उपयोग गर्दै गर्दाखेरि अर्काको अधिकारमाथि हनन पनि नगरौँ। हामीले हाम्रो स्वतन्त्रता उपयोग गर्दै गर्दाखेरि अर्काको स्वतन्त्रता नखोसियोस्, त्यो कुरालाई मध्यनजर गरौँ, मनन गरौँ भन्ने म यो चाहिँ नि आग्रह गर्नको निम्ति फेसबुक लाइभमा उपस्थित भएको छु। 9 गतेको प्रश्नलाई विभिन्न एङ्गलबाट अघि पनि उठाइएको देखिएको छ। प्लिज म आग्रह गर्न चाहन्छु, हामी धरान अघि पनि मैले भने यस्तो सहर हो कि धार्मिक, सांस्कृतिक, जातीय विविधतायुक्त सहर हो। त्यही सांस्कृतिक विविधता, जातीय विविधता, धार्मिक विविधताको भरपुर सदुपयोग गरेर धरान हाँसेको छ। अघि पनि मैले भने साकेलामा छेत्री बाहुन नाच्छन्, तीजको पर्वमा राई लिम्बूहरू गएर राइनी लिम्बुनीहरू नाच्छन्। तपाईँ च्याब्रुङ ढोलहरूमा छेत्री बाहुनहरू नाच्छन् गएर। तपाईँ चाहिँ नि तपाईँ साकेला र चण्डीहरूमा चाहिँ नि छेत्री बाहुनहरू नाच्छन्। छेत्री बाहुनको देवधाम मन्दिरहरूमा गएर राई लिम्बूहरू पूजा गर्छन्। चर्चमा गएर बुद्धिस्टहरू रमाउँछन्, बुद्धिस्टहरूको चाहिँ नि गुम्बामा गएर मुस्लिमहरू रमाउँछन्। यस्तो सहर हो यो। त्यसैले गर्दाखेरि हामीलाई संविधानले प्रदान गरेको प्रदत्त अधिकारलाई हामीले उपयोग गरौँ, सदुपयोग गरौँ। अब यो संविधानले गरेका कतिपय कुराहरू, यो संविधान विरोधीहरू, संविधान विरोधी तत्त्वहरू अब अलिकति सल्बलाएको जस्तो देखिन्छ। धरान नै अलिकति सेन्टर बनाएर जुन किसिमको चाहिँ नि चलखेल हुने जुन प्रयत्न हुँदैछ, प्लिज म आग्रह गर्न चाहन्छु, हामी धरानवासी मिलेर बसेका छौँ, धरानवासी मिलेर बस्न चाहन्छौँ। हिजो पनि मिलेका थियौँ, आज पनि मिल्छौँ, भोलि पनि मिलेर अगाडि बढ्न चाहन्छौँ। यो हाम्रो मिलनमाथि, यो हाम्रो मिलेको भावनामाथि अघि पनि मैले भने हाम्रो जातीय सद्भाव भएको सहरमा, धार्मिक सद्भाव भएको सहरमा, यहाँ सांस्कृतिक सद्भाव भएको सहरमा, सबै जाति भाषा धर्म समुदायहरू एकले अर्कालाई सम्मान गरेर बाँचेको सहरमा कसैले पनि ढुङ्गा नहानिदिनको निम्ति म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यो एकतामा तपाईँहरू पनि खुसी हुनुहोस्, यो हाम्रो खुसीमा तपाईँहरू पनि खुसी हुनुहोस्। हामी त्यही चाहन्छौँ, त्यही भन्न चाहन्छु म। हेर्नुहोस्, र अघि पनि मैले भने केही हाम्रा सीमा र कमजोरीहरू छन् भने हामी सबैले मम गरेर सच्याएर अगाडि बढौँ। बेला यही हो, परिस्थितिलाई बसमा राखेर संविधानको मूल मर्म र भावनाअनुसार हामी अगाडि बढौँ। म यो एकदम सम्पूर्णमा आग्रह गर्न चाहन्छु, हैन, सबै चिन्तित छौँ। बाहिर अनेक खालका बहसहरू चलिरहेका छन्, बाहिर विभिन्न किसिमका बहसहरू चलाइराखिएको छ। यो नचलोस् बहसहरू। के हामी धरान मिलेको देख्न नचाहने तत्त्व फेरि त कतै सल्बलाएको छैन? धरानमा सबै जातिहरू एकैपटक मुस्कुराएको राम्रो हुँदैन र? धरानमा रहेका सबै धार्मिक समुदायहरू एकैपटक मुस्कुराएको राम्रो होइन र? र सबै सांस्कृतिक पर्वहरू यहाँ धरानमा रहेका सबैले उत्तिकै उल्लासमय ढङ्गले मनाएको राम्रो होइन र? त्यसैले गर्दाखेरि हामीलाई एउटै आँगनमा सबै जाति भाषा धर्म संस्कृति समुदायहरू संस्कार संस्कृतिहरू रमाउन दिनुहोस्। रमाएको देखेर तपाईँहरू पनि रमाउनुहोस् र बाँकी तपाईँहरूले पनि एकदम यसमा सहयोग गर्नुहोस्। र म फेरि आग्रह गर्न चाहन्छु, यो धरानमा रहनुभएका सम्पूर्ण सामाजिक सङ्घ संस्था, धार्मिक सांस्कृतिक सङ्घ संस्थाहरू, अन्य सामाजिक सङ्घ संस्थाहरू, राजनीतिक दलहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामी सबै जिम्मेदार भएर एकताबद्ध भएर अगाडि बढौँ। तपाईँ हामीलाई कसैले पनि ढुङ्गा हान्न सक्दैनन्। तपाईँ हाम्रो एकतामाथि कसैले पनि धारे हात लाउन सक्दैन। त्यसैले गर्दा मूलत धरानवासी तपाईँ हामी एक भएर अगाडि बढौँ, एकले अर्कालाई सम्मान गरेर अगाडि बढौँ र हामी सबै जिम्मेदार बनाऔँ। यहाँ कसैले कसैलाई कसैको चाहिँ नि विपक्षमा विरुद्धमा हामी उठाएर चाहिँ नजाउँ भन्ने कुरा म यो फेसबुक लाइभमा आग्रह गर्न चाहन्छु। तपाईँहरूको यो लाइभमा आउँदा थुप्रै विषयवस्तुहरू तपाईँले उठाउनु भएको छ होइन। अब यहाँ मैले भने अब लिम्बू समुदायको म एउटा उदाहरण दिन्छु। लिम्बू समुदायमा कोही लिम्बूहरूले सुँगुर खाँदैनन्, कोही लिम्बूहरूले बाख्रा खाँदैनन्, कोही लिम्बूहरूले कुखुरा खाँदैनन्, कोही लिम्बूहरूले राँगा राँगा खसीहरू खाँदैनन्। यो आफ्नै आफ्नै खालका कल्चरहरू छन्, संस्कारहरू छन्। अब त्यो एकले अर्काको संस्कारलाई अपमान गर्ने, एकले अर्काको संस्कारलाई बदनाम गर्ने, एकले अर्काको चाहिँ संस्कारलाई चाहिँ खिसी उडाउने, खिल्ली उडाउने वा एकले अर्कालाई उत्तेजित गर्ने काम चाहिँ तपाईँ हामी कसैले कसैलाई नगरौँ। कुखुरा काट्दै खाँदै गर्दाखेरि होइन सुँगुर खानेहरूले कुखुराको विरोध नगरौँ, कुखुरा काटेर खाँदै गर्नेहरूले खसी नखाने, खसी के अरे कुखुरा नखानेहरूले के अरे खसी नखानेहरूले त्यसको चाहिँ खिल्ली नउडाउँ। यो संसार, यो समाज तपाईँ हामीले निर्माण गरेको हो, निर्माण गरेर अगाडि बढ्ने हो। यसका निम्ति सबै एकताबद्ध भएर अगाडि बढौँ। कसैले कसैलाई आरोप लाएर वा कसैले कसैलाई देखाएर मुक्त हुने प्रश्न पनि हुँदैन होला जस्तो मलाई लाग्छ। र अब आज पनि विभिन्न किसिमका छलफलहरू भएको कुरा मलाई जानकारी भएको छ र प्रशासनका साथीहरूसँग पनि मैले कुरा गरेको छु। अब यहाँ कसैले कहीँ केही कसैले अप्ठ्यारो पार्ने काम चाहिँ नगरौँ, उत्तेजित बनाउने काम नगरौँ। यति मिलेको सहर, यति सुन्दर सहर, भावनात्मक एकता भएको, सांस्कृतिक अघि पनि यो लेभलको एकता भएको सहर भने त नेपालमा एउटा उदाहरणीय सहर हो। तर एकाएक अब यो सहरमाथि चाहिँ जुन एक किसिमको चाहिँ नि तरङ्ग पैदा भइरहेको छ, कोही कसैबाट पनि यो काम नगरिदिनको निम्ति म नगर उपप्रमुखको हैसियतबाट आम जनसमुदायमा हार्दिक आग्रह गर्न चाहन्छु। र म धरानभित्र रहेका सम्पूर्ण विभिन्न खालका धार्मिक, राजनीतिक, सांस्कृतिक विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, ती सङ्घ संस्थाहरूले आफ्नो ठाउँबाट जिम्मेदार भएर प्रस्तुत बनाउँ। यहाँका सम्पूर्ण राजनीतिक दलहरू, उद्योग वाणिज्य सङ्घ, पत्रकार साथीहरू सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि कसैले कसैलाई उत्तेजित बनाउने काम हामीले नगरौँ। सबैलाई संयम र जिम्मेदार बनाउनको निम्ति हामी सबै लागौँ, सम्झौँ, बुझाउँ। कहीँ समस्याहरू भएका छन् भने एक अर्कामा बसेर चित्त माझामाझ गरौँ र बाँकी सहरलाई उत्तेजित बनाएर चाहिँ नि एउटा चाहिँ नि बनाउने दिशातिर अगाडि बढ्ने कुनै पनि गतिविधि अगाडि बढ्न नदिउँ। सबैलाई म यही आग्रह र अनुरोध गर्न चाहन्छु। ठिकै छ, तपाईँले अब यो टिकटक फेसबुक लाइभमा तपाईँहरू अब यहाँ थुप्रै कुराहरू लेख्नुभएको छ। कसैले कसैलाई नकारात्मक हुने खालका चाहिँ नि टिप्पणीहरू पनि नगरिदिनु होला होइन। हामी सबैलाई उत्तिकै सम्मान गरेर अगाडि बढौँ, म यही कुरा गर्न चाहन्छु। र फेरि पनि यो फेसबुक लाइभमा तपाईँहरू चाहिँ आइदिनु भयो, हेरिदिनु भयो, मेरो अपिल सुनिदिनु भयो, तपाईँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, नगरपालिकाको नगर उपमहानगरको तर्फबाट विशेष गरेर धन्यवाद दिन चाहन्छु। र अघि भने यो व्यवस्था, यो संविधान त्यतिकै निर्माण भएको छैन, यो व्यवस्था त्यतिकै आएको छैन, यो व्यवस्था अघिल्लो व्यवस्थाभन्दा त्यतिकै उन्नत भनिएको होइन। तपाईँहरूलाई म यो फेसबुक लाइभमा जानकारी गर्न चाहन्छु। यो व्यवस्थाले नेपालमा रहेका सबै नेपाली नागरिकहरू समान हुन्छन्। यो नेपालमा मानिने सबै भाषा धर्महरू समान हुन्छन्। यो नेपालमा उत्पीडनमा परेका महिला दिदीबहिनीलाई विशेष अधिकारको व्यवस्था गरेको संविधान हो। यो नेपालको पुरानो व्यवस्थाले उत्पीडन गरेका आदिवासी जनजातिहरूलाई सम्मान गरेर बनाएको संविधान हो। यो देशमा रहेका सबै जाति भाषा धर्महरूलाई सम्मान गरेर गर्ने बनाएको संविधान हो। यो संविधान अनुसार, यो व्यवस्था अनुसार यो देशका नागरिक सबै समान हुन्छन्। त्यही र त यो देशका राष्ट्रपति महिला हुनुभयो। त्यो र त यो देशका चाहिँ नि विभिन्न निकायहरू ठाउँहरूमा महिला दिदीबहिनीको उपस्थिति सशक्त छ, आदिवासी जनजातिहरूको उपस्थिति सशक्त छ। यो संविधानले सबै भाषिक समुदायहरूलाई समान आँखाले हेरेको छ, सबै धार्मिक समुदायहरूलाई समान आँखाले हेरेको छ। यो कुरालाई मनन गरौँ र यो संविधान र यो व्यवस्थाले दिएको अधिकार उपयोग गरेको देख्दाखेरि केहीलाई नमिठो लाग्ला, किनभने पुरानो व्यवस्था, पुरानो संविधानमा रतिएकाहरू त्यसले चाहिँ नि केही अब चाहिँ नि भएकाहरूले चाहिँ नि यो संविधानलाई अलिकति गलत देख्छन्। तर म के भन्छु भन्दाखेरि यो संविधान वास्तवमा अहिलेसम्मकै नेपालको संविधानको हिस्ट्रीमै उत्कृष्ट संविधान हो र यो संविधानले अझ पुगेको छैन। योभन्दा अगाडि हामी जानु पर्दछ र योभन्दा अरू परिष्कृत, अरू विकसित अरू नयाँ संविधान निर्माण गर्नुपर्छ र हाललाई यही संविधान अनुसारको व्यवस्थालाई हामीले उपयोग गर्दै अगाडि बढौँ। म यही आग्रह र अनुरोध गर्न यो सन्ध्याकालीन समयमा तपाईँहरूको माझमा फेसबुक लाइभमा उपस्थित भएँ। यसका लागि सम्पूर्ण मेरा चाहिँ फेसबुक मित्रहरूलाई चाहिँ विशेष गरेर धन्यवाद दिन चाहन्छु र यो फेसबुक लाइभ हेर्नुहुने धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो तर्फबाट फेरि पनि हार्दिक अपिल आग्रह गर्न चाहन्छु कि हामी यो धरानमा कुनै पनि अतिवादलाई हामी संरक्षण गर्दैनौँ। हामीले कुनै पनि अतिवादलाई संरक्षण गरेनौँ भने कसैले चाहेर पनि फालेका ढुङ्गाहरू जता हामीतिर फालेका ढुङ्गा उतैतिर फर्केर जानेछ। जसले हाम्रो धरानमा ढुङ्गा फाल्छ, त्यो ढुङ्गा जसले फाल्छ त्यसैको चाहिँ तिर फर्केर जान्छ। हामी एक भयौँ भने, हामीले एकले अर्कालाई सम्मान गऱ्यौँ भने, त्यही कुरा राख्न चाहन्छु र हामी सबै जिम्मेदार बनेर अगाडि बढौँ। कोही नआत्तिौँ, कोही नस्यौँ, कोही उत्तेजित आवेशमा नआउँ। म यही कुरा राख्दै म यो फेसबुक लाइभ मार्फत बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।